स्वागत छ धरानमा। यो यहाँहरूले भने जस्तो प्रशंसा गर्ने गरीको सफा त हामीले राख्न सकेका छैनौँ सहरलाई।
राम्रो छ। जति हामी मोबाइलमा हेरेर हैन मेयर साहबले गरेको कामहरू हेरेर खुसी हुन्छौँ नि, त्यति नै यहाँका महिलाहरू एकदम खुसी भएर लिएर आइदिन्छु।
ड्राइभिङ फोर्स भन्छ नि होइन, त्यो ड्राइभिङ फोर्स भनेको चाहिँ हाम्रो कोसिस, हाम्रो आवश्यकता, समस्या, हाम्रो आकाङ्क्षा होइन हरूले हामीलाई कोसिस गराउन बाध्य गर्दो रहेछ।
बाहिर पनि हिँड्नुहोस्, हेर्नुहोस् त त्यहाँ कस्ता छन् त्यहाँका महिलाहरू। म लिएर जान्छु। एउटा महिलाले कुरा काट्यो भने त कतिवटा महिला कानमा पुग्छ भन्नु त। यहाँको राम्रो त पक्कै सिकेर जान्छन्। यति 20वटी महिलालाई ल्याएको छ त 20वटीले गाउँ त पल्लै पल्लै छेउ हल्लाउँछन् नि त्यहाँको।
धरानतिर अथवा अन्यत्र अरू पालिकातिर आउनुहुन्छ। हामी चाहिँ यो मामिलामा अलिक पछि छौँ, हामी चाहिँ घुम्दैनौँ, खोइ किन नघुमेको किन नघुमेको।
यहाँले पर्याप्त
अगाडि बढ्ने क्रममा अलिकति अप्ठ्याराहरू आउँछन् होइन, पन्छ्याउँदै जानुपर्ने हुन्छ त्यो त होइन।
स्वाभाविक रूपमा, स्वाभाविक रूपमा
त्यति त अब जसले पनि गर्नै पर्छ।
हजुरले होस्टे गर्नुभयो, अरूले हैँसे गरेका छन्, यो त राम्रै चिज हो नि। हजुर सँगसँगै लागेका छन् यहाँका युवाहरू।
पब्लिकले घुम्दाखेरि डुल्दाखेरि थुप्रै ज्ञान हामीले चाहिँ पाउने हो। यसमा चाहिँ हामी कमजोर छौँ, पछाडि छौँ।
ठिक छ, बधाई छ भन्नुभयो।
ल, अत्यन्तै खुसी लाग्यो।
हजुर,
खासै धरानमा त्यही त घुम्ने ठाउँ त्यस्तो साह्रो त छैन भन्दा पनि यहाँहरू के अरे विजयपुर साइड भेटारतिर अहिले हामीले श्रम पार्कहरू बनाएको छौँ यता माथितिर होइन, श्रमदान गरेरै बनाएको पार्कहरू। यहाँहरू कहाँ कहाँसम्म जाँदै हुनुहुन्छ, कतासम्म, कहाँदेखि कता कता, कुन कुन पालिकातिर?
होइन खालि धरानलाई नै लक्षित गरेर धरानै हेर्ने। आज मन्दिर चाहिँ गयौँ हामी, बुढासुब्बा गयौँ, पिण्डेश्वरी, दन्तकाली, अनि यतैको तीर्थ पनि घुमाइयो।
ए ए ए ए लागि भनेर निस्वार्थ भावले काम गर्ने एउटा संस्कृति, श्रमदानको संस्कृति धरानमा चाहिँ हामीले विकास गरेका छौँ र 2 वर्ष प्लसदेखि हामीले चाहिँ श्रम गरिरहेछौँ।
हामीले पनि त्यहाँ कालो प्लास्टिकलाई निर्मूल गर्नलाई उत्साहित गर्नुहोस्, हेर्नुहोस् त त्यो धरानमा त छैन नि भन्नलाई मैले पनि हाम्रो वडावासीलाई देखाउनलाई गर्वका साथ नहुँदा पनि हुँदो रहेछ नि त, चल्दो रहेछ हाम्रो निर्वाह। खै त त्यहाँ चाहिँ मासु पनि त सेतै प्लास्टिकमा दियो भने त खाँदा रहेछन्, हामीलाई चाहिँ किन कालै प्लास्टिक चाहिने भनेर हाम्रो वडावासी महिलाहरूलाई पनि लिएर आएको।
ए ए
पालिका सदस्य अनि मेरो वार्डको महिलाहरूलाई जाउँ न त, त्यहाँको सरसफाइ एकदमै राम्रो छ, उहाँको मेयर साहबले एकदम राम्रो काम गर्नुभएको छ, हाम्रो मेयरलाई पनि भन्न पर्छ, त्यस्तै सिकौँ भनेर मेरो वडावासीलाई 7 नम्बर वार्डको महिलाहरूलाई लिएर आएको छु मैले नै।
ए ज्यू ज्यू ए ए ए म्यामको नाम चाहिँ कल्पना अधिकारी।
मका कल्पना अधिकारी, नेपाल कार्यपालिका सदस्य, वार्ड नम्बर 7 को महिला सदस्य।
हुन्छ, बस्नु हजुर।
हस्, धन्यवाद।
त्यो गरौँ त्यो खोज पनि ल्यानु त्यो गरेर सर
हजुरलाई हाम्रो बाह्र कलैयाको एउटा मायाको चिनो ल्याइदिइरहेछु।
यहाँनिर म छु नि, यहीँ छु नि।
ए ल हजुर, ल ल हस्
ल, मेरो मायाको चिनो हाम्रो कलैयालाई गढीमाई माताले सधैँ रक्षा गरेन।
ल ए हुन्छ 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 हुन्छ, हस् हस्, समय निकालेर म अवश्य आउनेछु है।
हजुरहरू यसरी नै आइदिनु होला हाम्रोतिर नि हेर्न। गढीमाईको मायाको चिनो। हस्।
हुन्छ हजुर, हस्, हुन्छ, बसौँ हजुर, बसौँ हजुर एकछिन।
गढीमाई हाम्रो उन्नति प्रगति यस्तै भइरहेको त्यसको।
हस्, धन्यवाद। हजुर, ल खुसी लाग्यो अत्यन्तै, बसौँ हजुर।
यसपालि मेला पनि छ आसियामा, गढीमाई मेला छ।
ए ए गढीमाई हो,
हजुर, 5 वर्षमा अब यसपालि मङ्सिरमा लाग्दैछ।
एउटा पनि मिस हुनु भएन।
हजुर
एकदम बलि दिने ठाउँ भनेर प्रख्यात छ हाम्रोतिर।
हजुर ए
यो बोट आएको
ल मैले थोरै केही राखेँ है त।
यहाँबाट जानु, त्यहाँबाट।
हजुर,
ल धन्यवाद। हाम्रो कल्पना अधिकारीज्यूको नेतृत्वमा आउनुहुने सबैजना हाम्रो सर र अरू सबै म्यामहरू हुनुहुँदो रहेछ, नानीहरूलाई स्वागत छ धरानमा। यो यहाँहरूले भने जस्तो प्रशंसा गर्ने गरीको सफा त हामीले राख्न सकेका छैनौँ सहरलाई, तर कोसिस चाहिँ गरिराखेका छौँ। मैले बुझेको चाहिँ कोसिस नै रहेछ जिन्दगी होइन, अनि कोसिसले नै यात्रा चाहिँ अगाडि बढाइराख्दो रहेछ। यो चाहिँ कस्तो रहेछ भने त्यो ड्राइभिङ फोर्स भन्छ नि होइन, त्यो ड्राइभिङ फोर्स भनेको चाहिँ हाम्रो कोसिस, हाम्रो आवश्यकता, समस्या, हाम्रो आकाङ्क्षा होइन हरूले हामीलाई कोसिस गराउन बाध्य गर्दो रहेछ। अनि कोसिस गर्दै चाहिँ अगाडि बढिराखेको छौँ। के अरे तपाईँहरू पनि कोसिस गरिराख्नु भएको छ, खुसी लाग्छ यहाँहरू यसरी चाहिँ नै कहिलेकाहीँ धरानतिर अथवा अन्यत्र अरू पालिकातिर आउनुहुन्छ। हामी चाहिँ यो मामिलामा अलिक पछि छौँ, हामी चाहिँ घुम्दैनौँ। खोइ किन नघुमेको, किन नघुमेको, म आफू पनि घुम्दिनँ है। अनि अरू हाम्रो धरानका जनप्रतिनिधिहरू पनि त्यति घुम्नुहुन्न। घुम्दाखेरि डुल्दाखेरि थुप्रै ज्ञान हामीले चाहिँ पाउने हो। यसमा चाहिँ हामी कमजोर छौँ, पछाडि छौँ। र अब केही समय पछाडि हामी पनि यसो घुम्ने हो कि भनेर सोच्दैछौँ र घुम्दै आउँदाखेरि तपाईँहरूकोतिर पनि हामी पस्न सक्छौँ, पस्छौँ नै भन्ने कुरा चाहिँ म प्रतिबद्धता जाहेर गर्न सक्दिनँ अहिले नै। तर समयले मिले पक्कै पनि यहाँहरूको पालिकामा पनि हामी आउनेछौँ। अत्यन्तै खुसी लाग्यो सम्झेर आउनुभयो, सबैजनालाई हार्दिक स्वागत छ मनभित्रबाट। र दिदीबहिनीहरूलाई लिएर आउनुभएको रहेछ, खुसी लाग्यो। अब यहाँहरू कहाँ कहाँसम्म जाँदै हुनुहुन्छ, कतासम्म, कहाँदेखि कता कता, कुन कुन पालिकातिर?
होइन, खालि धरानलाई नै लक्षित गरेर धरानै हेर्ने। आज मन्दिर चाहिँ गयौँ हामी, बुढासुब्बा गयौँ, पिण्डेश्वरी, दन्तकाली, अनि यतैको तीर्थ पनि घुमाइयो।
ए ए ए ए हजुर।
अनि त्यहाँ होटलमा बसेर खानासाना खायौँ। हामी 3 दिनसम्मको लागि थियौँ। एकदमै रमाइलो, यहाँ
धरानमा
मुख्य अझ हाम्रो चाहिँ छुट्यो भने चाहिँ बजार एरियै छुट्या छ, भानुचोक एरिया अहिले हामी भ्याएको छैनौँ पानी परेर।
उत्साहजनक, जति न्युज हेरिन्छ नि एकदम खुसी।
अब यताबाट गएपछि अनिखेरि
भानुचोक एरिया चाहिँ अलिक साँघुरो छ हाम्रो चाहिँ,
होइन
होइन, साँघुरो भयो भने एकदम राम्रो सफा छ, यतिको देख्न पायौँ नि, यही खुसी छ।
साँघुरो छ।
हाम्रो पनि
यो एरिया बाँकी
हजुर।
यस्तै होस्, हजुरहरूको यहाँको कृपा लागोस्, हामीहरूलाई पनि त्यस्तै गर्न पाइयोस् होइन।
छ, अरू अरू छ। अब आज बस्छौँ नै, आज बसेर भरे
हाम्रोतिर अलिक बाह्र कलैया भनेपछि अलिक प्लास्टिक धेरै छ, यतातिर प्लास्टिक देखिएन, कालो प्लास्टिक।
बेलुकासम्म पनि घुम्छौँ।
हाम्रोतिर अत्याधिक मात्रामा कालो प्लास्टिक छ।
ए
अनि त्यही सिकेर हाम्रो महिलाहरूले पनि त्यहाँ कालो प्लास्टिकलाई निर्मूल गर्नलाई उत्साहित गर्नुहोस्, हेर्नुहोस् त त्यो धरानमा त छैन नि भन्नलाई मैले पनि हाम्रो वडावासीलाई देखाउनलाई गर्वका साथ नहुँदा पनि हुँदो रहेछ नि त, चल्दो रहेछ हाम्रो निर्वाह।
ए अँ
खोइ त त्यहाँ चाहिँ मासु पनि त सेतै प्लास्टिकमा दियो भने त खाँदा रहेछन्, हामीलाई चाहिँ किन कालै प्लास्टिक चाहिने भनेर हाम्रो वडावासी महिलाहरूले पनि लिएर आएको।
ए ए ज्यू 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 ज्यू।
खास चाहिँ म त्यहाँको कार्यपालिका सदस्य भएर पनि अब 27 वार्डलाई त ल्याउन सकिनँ।
अँ अँ
एउटा 7 नम्बर वार्डको जुन मैले चुनाव जित्यौँ त्यो वडावासीलाई लिएर आइरहेको छु हाम्रै 7 नम्बर वार्डलाई। अनि मेयर साहबले भन्नुभयो कहाँ जाँदै हुन्छ कल्पनाजी? मैले भने धरान जाँदैछु। ओहो गजब ठाउँ चुन्नु भएछ, ल ठिक छ, बधाई छ भन्नुभयो।
अँ ल, अत्यन्तै खुसी लाग्यो।
हजुर
खासै धरानमा त्यही त घुम्ने ठाउँ त्यस्तो साह्रो त छैन भन्दा पनि यहाँहरू के अरे विजयपुर साइड भेटारतिर अहिले हामीले श्रम पार्कहरू बनाएको छौँ यता माथितिर होइन, श्रमदान गरेरै बनाएको पार्कहरू त्यतातिर, अनि यता तलतिर चाहिँ नि हाम्रो सामुदायिक वनतिर पनि पार्कहरू छन्, त्यो छ। र भानुचोक एरिया भन्छ हाम्रो यो मेन एरिया चाहिँ, त्यो चाहिँ अब अलिकति धेरै पहिलादेखि नै अलिकति दूरदर्शिता अपनाउनु नसकेको कारणले अलिकति कन्जस्टेड छ होइन, त्यति खुला अरू जस्तो होइन, इटहरीहरू जस्तो देखिन्छ नि खुला टाइपको अलिकति फराकिला बाटाहरू, त्यस्ता बाटाहरू चाहिँ हाम्रो छैनन्। यो कुराहरू छ। अब त्यतातिर यहाँहरू पक्कै पनि जानुहोला। र अब धरानबाट त्यस्तो खासै सिक्ने कुरा त केही पनि छैन होइन। म एउटा कुरा चाहिँ यहाँहरूलाई सबैलाई भन्न चाहिँ चाहन्छु, जहिले एउटा राष्ट्रिय अभियानकै रूपमा यो श्रमको अभियान चाहिँ सञ्चालन गरौँ भन्छु होइन। र त्यति चाहिँ मैले यहाँहरूलाई अनुरोध पनि गरेँ, सल्लाह पनि दिन चाहेँ। यो हामीले चाहिँ काम नगरेर, काम त गर्छौँ आफ्नो लागि मात्रै गर्छौँ होइन, आफ्नो मुनाफा आफ्नो फाइदाको लागि मात्रै गर्छौँ, तर देशको लागि भनेर निस्वार्थ भावले काम गर्ने एउटा संस्कृति, श्रमदानको संस्कृति धरानमा चाहिँ हामीले विकास गरेका छौँ। र 2 वर्ष प्लसदेखि हामीले चाहिँ श्रम गरिरहेछौँ होइन। यहाँहरूले पनि विभिन्न होला त्यहाँको समस्याहरू होइन, समस्या समाधान गर्नका लागि, आफ्नो खाँचो टार्नका लागि सामूहिक रूपमा श्रमदानको अभियान चलाउनु होला भन्ने सल्लाह दिन चाहन्छु। र यहाँहरूले चाहिँ मलाई केही सल्लाह दिन चाहनुहुन्छ कि?
ठिक छ हजुरको त अब होइन,
धेरै विवाद नगर्नु होला भनेर सल्लाह दिनु होला।
राम्रो छ। यस्तै सबैतिर यस्तै मेयरहरू जन्मियोन् होइन, सबैतिर उन्नति प्रगति नै होस् मेयरहरू भनेको।
होइन,
धरान अलिक धेरै विवादित
अब होइन,
अब त्यो त
जस्तो देखिन्छ नि होइन?
विवादित भन्दा पनि
परिहाल्छ, जसले राम्रो काम गर्छ त्यहाँ आइहाल्छ। यी हामीहरूलाई नै कार्यपालिकाले लिएर हिँडिरहेछ, यी हामी परेका छौँ।
अगाडि बढ्ने क्रममा अगाडि बढ्ने क्रममा अलिकति अप्ठ्याराहरू आउँछन् होइन, पन्छ्याउँदै जानुपर्ने हुन्छ त्यो त होइन।
स्वाभाविक रूपमा, स्वाभाविक रूपमा।
त्यति त अब जसले पनि गर्नै पर्छ।
हजुरले होस्टे गर्नुभयो, अरूले हैँसे गरेका छन्, यो त राम्रै चिज हो नि। हजुर सँगसँगै लागेका छन् यहाँका युवाहरू, जनशक्ति अगाडि छ हजुरसँग, खुसी छौँ।
पब्लिकले सबैलाई मैले सबैलाई जोड्न चाहेको छु, तर त्यही हो, के अरे विभिन्न समस्याहरू स्वाभाविक रूपमा आइ नै रहन्छन्, जसलाई स्वीकार गरेको छु मैले चाहिँ। त्यस्तो छ, त्यस्तो छ है। यहाँहरू कतिजनाको टोली हुनुहुन्छ?
हामी त्यही 22-23 जना जति छौँ।
ए, यता पनि हुनुहुन्छ दिदीबहिनीहरू, केही तपाईँहरूसँग पनि बोल्नुपर्छ कि मैले?
केही सोध्ने इच्छा छ भने तपाईँहरूले पनि कुरा राख्नु है।
सोध्नुहोस् है।
उहाँले भनिरहनु कि हामी सुनिरहेको छ, उहाँले जवाब दिनुभएको छ, त्यही हामीले सुनिरहेको, त्यही ठिक छ।
मेयर साहबसँग केही कुरा राख्नु छ भने बोल्नु होला।
त्यसैमा आनन्द है।
आनन्द छ। हामीले पनि त्यही चाहेको हो।
हजुर, हुन्छ, हाम्रो शक्तिपीठहरू छन् त्यतातिर पनि, तर बाटो सानसाना छन्।
त्यो पहिलाकै हो, हजुरले बढाउने अब
पहाडी इलाका,
होइन, एउटा कुरो पहाडी इलाकामा अलिकति
पहिलादेखि
आदि उदी चाहिँ पहाडी इलाका पर्छ, त्यसले गर्दाखेरि ठुल्ठुला बाटो पनि बनाउन नसकिने रहेछ।
हजुर
समस्या छ है हाम्रो चाहिँ, त्यस्तो छ।
कोसिस हुँदैछ हाम्रोतिर पनि भयो।
छ। अझ अब हजुरको कार्यकाल अझ 3 वर्ष त छँदैछ, अझ यसलाई अझ राम्रो गर्दै जानुहोस्। हाम्रो शुभकामना त त्यही हो होइन,
कोसिस चाहिँ म गरिरहन्छु के अरे होइन।
राम्रो गर्दै जाने।
बारा जिल्ला पनि एकपल्ट हेर्न आइदिनु होला, म निम्तो गरिरहन्छु हाम्रो कार्यालयतिर, बारा कलैया नगरपालिकातिर हेर्छ हुँदैछ।
हुन्छ हुन्छ, अवश्य, हुन्छ, अवश्य अवश्य। त्यो त बिस्तारै हुन्छ सबै कुरा होइन,
हजुर, कोसिस गरिराख्नु भएको छ हाम्रो मेयर साहबले पनि काम त, अनि प्लास्टिक निर्मूल पार्ने कोसिस गरिरहेछ।
एकैचोटि हुँदैन, बिस्तारै नै। त्यो चाहिँ हाम्रोमा पनि प्लास्टिकको उत्सर्जन चाहिँ थुप्रै हुन्छ, तर कालो खालको चाहिँ छैन। अनि म आफै पनि लागिरहन्छु
हजुर, यहाँ चाहिँ धेरै डेङ्गुको प्रकोप बढिया जस्तो लागिरहेछ।
आफै।
हजुर, डेङ्गु मार्दै पनि हिँडेको देखाएको थियो।
पोहोर थियो, हजुर पोहोर थियो। यसपालि चाहिँ हाम्रो त्यति आइसकेको आउटब्रेक भइसकेको छैन।
हजुर,
यसपालि चाहिँ नहोला कि भन्ने लागेको छ, कि अब के हुन्छ होइन, भन्न सकिँदैन।
झन् पानीको दुःख हुने ठाउँ यहीँ, त्यसमा पनि कसरी पो डेङ्गु फैलिरहन्छ।
यहाँ पानी हुन्छ माथि के अरे उसले।
अन्तको भन्दा त्यहाँको राम्रो छ। जति हामी मोबाइलमा हेरेर होइन मेयर साहबले गरेको कामहरू हेरेर खुसी हुन्छौँ नि, त्यति नै यहाँका महिलाहरू एकदम खुसी भएर लिएर आइरहेछु।
पक्कै। र जस्तै तपाईँको ठाउँमा चाहिँ अब धरानको मेयर हुनुहुएको साम्पाङ राईजीको चाहिँ के कस्तो सुन्नुभएको थियो होइन, र यहाँ प्रत्यक्ष भेट्दा चाहिँ कस्तो पाउनुभयो त उहाँलाई?
त्यस्तो मोबाइलमा हेरेकै जस्तो हुनुहुँदो रहेछ। जति उहाँले साँचो होइन सत्य गर्न खोजिराख्ने कामहरू गरिराख्ने, अरूलाई चाहिँ अब भनौँ न होइन हामी जनप्रतिनिधि कहीँ जान, हामी चाहिँ घर यहीँ बसेर काम गर्ने, यहीँ बस्नुपर्दो रहेछ भन्ने त्यो थियो। हामीलाई चाहिँ होइन बाहिरबाट पनि सिकिन्छ नि त, हामी जाउँ न त राम्रो काम गरेको हेर्नै जाउँ प्रत्यक्ष भनेर वहीँदेखिको टोल बनाएरै लिएर आएको मैले। हाम्रो मेयर साहब पनि आउनु कोसिस गरिराख्नु भएको छ, ठिकै छ धरान नै जाउँ मेयर साहब भनेर पहल गरेको थिएँ। अनि होइन योपालि चाहिँ अब मलाई मिलेन कल्पनाजी, तपाईँ नै जानु होला, महिला लिएर जाँदैछु भने उहाँ चाहिँ आउन सक्नु भएन। खुसी लाग्यो, धेरै मेयरहरू हिँड्छन्, अब उहाँ हिँड्नुहुँदो रहेछ र पनि खुसी छु म भेटेर चाहिँ।
र अहिले अब यति धेरै दिनदिनै पानीको वर्षा झनै पानी परिरहेछ, तपाईँहरू कसरी आउनुलाई बाटोमा त्यस्तो अप्ठ्यारो गाह्रो केही भएन?
के त्यस्तो त केही भएन। अब साथीहरू त बिरामी हुनुभयो, बान्ता भयो, बाटो एकदम पल्लो माथि कोसीको माथि डाँडै डाँडाबाट हिँड्यो। उहाँहरू कहिल्यै यात्रा गर्नुभएको छैन, कसैले घर पनि छोड्नु भएको थिएन।
ओहो हो।
सायद यहाँ धेरैजना महिलाहरू घर बाहिर निस्किनुहुन्न, उताको महिलाहरू चाहिँ घरभित्रै मात्रै सीमित छ। त्यसैले होइन तपाईँहरू बाहिर पनि हिँड्नुहोस्, हेर्नुहोस् त त्यहाँ कस्ता छन् त्यहाँका महिलाहरू, म लिएर जान्छु। एउटा महिलाले कुरा काट्यो भने त कतिवटा महिला कानमा पुग्छ भन्नु त, यहाँको राम्रो त पक्कै सिकेर जान्छन्। यति 20वटी महिलालाई ल्याएको छ त 20वटीले गाउँ त पल्लै पल्लै छेउ हल्लाउँछन् नि। त्यहाँको हेर्नुहोस् है सफा सुग्घर कस्तो राम्रो छ। ल ए त्यसो भए ठिक छ हामी जान्छौँ भनेर उहाँहरू आँटैले आउनुभयो।
भनेपछि उहाँहरू पनि आँटेले कहिले घरबाट बाहिर ननिस्केको पनि
कहिले निस्किनु भएको छैन, सोधे हुन्छ सबै किचनको महिलाहरू हुनुहुन्छ है। अनि जाने दुई चारजना बाहिर निस्किन्थ्यो, दुई चारजना भित्रै हुन्थ्यो र पनि खुसी लाग्यो यसपालि कल्पनाले ल्याई
भनेपछि धरान जाने भन्ने बित्तिकै दिदीबहिनी सबै खुसी।
एकदम हेप्पी खुसी भएर ल कल्पनाजी तपाईँले लानुभयो, हामी एकदम खुसी छौँ, हामी जान्छौँ हामी जान्छौँ भनेर आउनुभयो। जुन बाटोको कष्टकर थियो नि त्यो पनि यहाँ आएपछि सट्ट बिर्सिनु भयो क्या, ओहो त्यस्तो राम्रो ठाउँ ल्याइदिनु भयो हामीलाई भनेर बिहानदेखि कुरा गरिराख्नु भएको छ उहाँहरूले।
ओहो है।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद हजुरहरूलाई पनि। यहाँ धरान आएर एकदम खुसी छौँ हामी सबै, यहाँ हेर्नेछौँ होइन, खुसी लाग्यो।
यहीँबाट माथि माथि आउनु।